नमस्ते, हिमालयन शेर्पा युनिक ग्रुपबाट म समृद्ध चौधरी। आज हुनुहुन्छ हामीसँग कुर्दिस्तान प्रवासी नेपाली समाजका अध्यक्ष राजीव थिङ। उहाँसँग लोसारको बारेमा केही कुरो गर्न गइरहेका छौँ र स्वागत छ हजुरलाई।
हजुर नमस्ते, धन्यवाद।
तपाईँलाई लोसारको बारेमा के थाहा छ र तपाईँ लोसार किन मनाउनुहुन्छ र तपाईँहरूको लोसार तपाईँहरूले कस्तो तरिकाले मनाउने तयारी गर्दै हुनुहुन्छ त्यसको बारेमा छोटो भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर हजुर धन्यवाद यहाँलाई। विशेष गरी हामी कुर्दिस्तान प्रवासी नेपाली समाज र कुर्दिस्तान प्रवासी नेपाली महिला समाजको संयुक्त आयोजनामा अहिले यो लोछार सांस्कृतिक कार्यक्रम आयोजना हुँदैछ। लोछार भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि लो भनेको वर्ग अनि छार भनेको नयाँ नयाँ वर्ग, मैले बुझेको त्यो नै हो। र हामीले अहिले यो लोछार सांस्कृतिक कार्यक्रम मनाउने सन्दर्भमा चाहिँ हामीले कसरी मनाउँदैछौँ भन्दाखेरि हामीले अहिले महिला समाजसँग मिलेर चाहिँ संयुक्त रूपमा आयोजना गर्दैछौँ। यो चाहिँ अब सुलेमानीको चाहिँ सरचिनारमा चाहिँ हामीले यो सांस्कृतिक कार्यक्रमको आयोजना गरेका छौँ। मलाई आशा छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि यो कुर्दिस्तान वरिपरि बस्नुभएको छ, सुलेमानीमा बस्नुभएको छ, अर्बिलमा बस्नुभएको छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उक्त कार्यक्रममा उपस्थित भएर सो हाम्रो लोछार सांस्कृतिक कार्यक्रमलाई चाहिँ भव्यताका साथ सफल बनाइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र कुर्दिस्तान प्रवासी नेपाली समाज र कुर्दिस्तान प्रवासी नेपाली महिला समाजले चाहिँ हामीले ठुलो आशा गरेका छौँ। र अब यो कार्यक्रमलाई चाहिँ कसरी चाहिँ सफल बनाउने भन्दा पनि हामीले चाहिँ हामी विदेशमा आएर पनि, विदेशमा भए तापनि आफ्नो कला आफ्नो संस्कृतिलाई भुल्नुहुन्न, हामीले हाम्रो कल्चरलाई चाहिँ सेभ गर्नुपर्छ भन्ने उद्देश्य लिएर अनि केही मनोरञ्जन पनि नेपाली दाजुभाइहरू चाहिँ जम्का भेट भएर केही मनोरञ्जन लिने हिसाबले अनि आफ्नो कल्चरलाई सेभ गर्ने हिसाबले, आफ्नो संस्कृतिलाई सेभ गर्ने हिसाबले यो सांस्कृतिक कार्यक्रमको चाहिँ आयोजना गरेका हौँ। सांस्कृतिक कार्यक्रमलाई सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कुर्दिस्तान प्रवासी नेपाली समाज किन स्थापना भएको हो भन्ने कुराको म थोरै प्रश्न पार्न चाहन्छु यहाँहरूलाई। कुर्दिस्तान प्रवासी नेपाली समाज किन स्थापना भएको हो भन्दा जति पनि कुर्दिस्तानमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कार्यरत हुनुहुन्छ, काम गर्ने सिलसिलामा अचानक भइपरि आउने समस्याहरू, दुर्घटनाहरूलाई मध्यनजर राखेर उहाँहरूलाई तत्काल सहयोग गर्ने उद्देश्यले कुर्दिस्तान प्रवासी नेपाली समाजको स्थापना भएको हो। र यसका साथसाथमा हामीले आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो धर्मलाई जोगाउने क्रममा, यसलाई संरक्षण गर्ने क्रममा हामी विदेशी भूमिमा आएर पनि लोछार सांस्कृतिक कार्यक्रम मनाउने जमर्को गरेका छौँ। र यसको लागि म फेरि पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि सुलेमानी लगायत अर्बिल र कुर्दिस्तान वरपर बस्नुभएको छ, यहाँहरू सम्पूर्णलाई सो कार्यक्रममा आएर हाम्रो कार्यक्रम, हाम्रो लोछार सांस्कृतिक कार्यक्रमलाई भव्यताका साथ सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम चाहिँ यो 2018 जनवरी 19 तारिक शुक्रबारका दिन सुलेमानीको सरचिनारको ओस्कर हलमा गरिँदैछ। आशा छ यहाँहरू सम्पूर्ण उक्त कार्यक्रममा उपस्थित भएर सो कार्यक्रमलाई भव्यताका साथ सफल बनाइदिनु हुन्छ भनेर। धन्यवाद।
धन्यवाद हजुरलाई। उहाँलाई धेरै धेरै धन्यवाद लोसारको बारेमा जानकारी दिनुभएकोमा र कुर्दिस्तानमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हिमालयन शेर्पा युनिक ग्रुपको तर्फबाट ह्याप्पी लोसार।